नवयुवाहरूको विद्रोहमा जुन नवयुवाहरूको जुन चाहिँ मृत्यु भएको छ त्यसको सम्पूर्ण दोष तपाईँको पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई बोकाएर एक हिसाबले हत्याराको आरोप लगाएर ती हत्यारा चाहिँ के भने खास गरी जो मानिसहरूको मृत्यु भयो मृतकहरूको आत्मालाई शान्ति दिलाउनलाई अथवा उहाँलाई न्याय दिलाउन पनि एमालेलाई भोट हाल्नु हुँदैन भनेर अहिले चाहिँ तपाईँले भने सामाजिक सञ्जालभरि यत्रतत्र पढ्न पाइन्छ।
आरोप गम्भीर प्रकारको यो पहिलोचोटि हो, तर नेकपा एमाले माथिको प्रहार भनेको यो पहिलोचोटि होइन, पटक पटक हुँदै आयो नि। 54 सालमा पार्टी फुटाइदियो, 61 62मा राजाले कु गरेर एमाले खत्तम गर्न खोज्यो, 64मा चुनाव हुँदाखेरि माओवादीले सम्पूर्ण सिट जित्दाखेरि हाम्रो 12-13 सिट जित्यो, समानुपातिक 32 सिट आएको थियो। त्यसपछि 74मा आउँदाखेरि अलिकति प्रगति भयो, 70मा आउँदाखेरि अलिक प्रगति भयो, 74मा त हामीले 121 सिट जित्यौँ, माओवादीसहित झन्डै जितेको हो। पछि फेरि त्यहाँ यो नेपाललाई एउटा प्रयोगशाला बनाउनु खोजेको छ विदेशीहरूले। नेपाललाई एउटा प्रयोगशाला, जस्तै 52 सालदेखि 62 सालसम्म जुन भयो अहिले पनि आइरहेछ, त्यो एउटा प्रयोगशालाको रूपमा प्रयोग गरेको हो। त्यसपछि अब यो विवेकशील साझा पार्टी, रविन्द्र मिश्रहरू अनि को को आयो।